टुलु टुलु हेरेरै रुन्छ रे जीवन जात्रा हो।
जीवन जात्रा हो। विपिन कार्की पनि खुल्न सिकाए।
कसले सिकाएछ?
यो चाहिँ अब
कि जात्राको कमाल हो यो?
तपाईँहरू प्लस मेरो साथीभाइ होइन, त्यो त
मैले उहाँसँग पर्मिसन लिएर गएको हो कि
ओके।
होइन, उहाँलाई छोडेर गएको भन्ने कुरा होइन नि त त्यो त। अब त्यो मेरो आफ्नो व्यक्तिगत चिजहरू छ, उहाँको आफ्नो निजी मामला भयो, मेरो आफ्नो फोटोहरू मलाई पठाउला पनि भन्नुभएको थियो उहाँले।
निजी मामला भयो उहाँको।
अब विपिन कार्कीलाई त त्यो कुराले फरक खासै परेन होला, तर फणिन्द्रलाई कतिको प्रभाव परिरहेको थियो?
फणिन्द्रको यो चाहिँ होइन, अब त्यो
चोर्ने हो कि भेटाउने हो कि होइन, कसैले दिने हो कि, त्यो कुरा चाहिँ अब पछाडि नै आउँछ, पर्ने हो कि।
दिने हो कि या लटरीमा पर्ने हो कि, मैले चाहिँ सुनेको छैन, दर्शकले भन्नुभएको त्यस्तो चाहिँ अहिलेसम्म परेको छैन होइन। अब सायद पछि अब पढ्न सक्ला या नसक्ला, त्यो मैले भन्न सक्दिनँ अहिले।
दया दाइलाई चाहिँ मैले त्यसरी एउटा कम्पिटिटरको रूपमा चाहिँ कहिले
तर अस्ति वर्षा शिवाकोटीजीले स्ट्याटस पनि लेखिदिनु भयो, क्लियरिफाई पनि गरिदिनु भयो, तपाईँले त्यहाँ रिप्लाई पनि गर्नुभएको थियो। पछिल्लो समय कस्तो भित्र चाहिँ के भइरहेछ?
र रह्यो कुरा यो वर्षा र वर्षाको भिडन्त एकै दिनमा जेठ, सो अब चाहिँ छिटै नै देख्नुहुन्छ कि होपफुली।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ, अनि तपाईँलाई साथ दिनको लागि अनिल पनि उपस्थित छु। र आज पनि हामीसँग जात्रै जात्रा यानि कि जेठ 3 गतिबाट रिलिज हुँदै गरेको मुभीका दुईजना प्रमुख पात्रहरू हुनुहुन्छ, विपिन कार्की र वर्षा राउत हुनुहुन्छ। अब एकदम कन्फ्युज हुने क्या, अब राउत हुनुहुन्छ होइन, शिवाकोटी हुनुहुन्छ, बस्नेत हुनुहुन्छ होइन, हाम्रै सर्कलमा हुनुहुन्छ फेरि होइन।
शिवाकोटी हुनुहुन्छ, बस्नेत हजुर।
त भन्दै जाँदाखेरि अलिकति अब्सट्याकल तपाईँलाई कतिको हुन्छ?
मलाई खासै हुँदैन।
होइन, इस्टु भइसक्नु भएको छ, दुईवटा मुभी भइसक्यो।
उहाँले चाहिँ वर्षा राउतसँग मात्रै काम गर्नुभयो, तिनवटा भइसक्यो अब।
मैले वर्षा शिवाकोटीसँग पनि गरेको छु गर्नु चाहिँ होइन, तर पनि अब त्यस्तो धेरै उहाँको र मेरो सिनहरू सँगै थिएन,
ए अँ हजुर, पशुपति प्रसादमा त्यो एकचोटि चोर्ने मात्रै थियो होइन,
त्यो भएको भएर त्यति धेरै चाहिँ त्यो ऊ भएन।
त्यतिखेरको त्यो मुभीमा चाहिँ तपाईँ डन हुनुहुन्थ्यो होइन, बसमा डन हुनुहुन्थ्यो, अहिले चाहिँ सँगै हुनुहुन्छ शिवाकोटी वर्षा, अहिले चाहिँ राउत वर्षा छ।
बसमा डन। हजुर,
हो।
अब कस्तो भइरहेछ जात्रै जात्रा जेठ 3 गते आउँदैछ होइन, अहिले त जहाँ पनि वर्षाकै चर्चा छ, आकाशमा पनि वर्षाकै चर्चा होइन, बिहान पनि पर्दिरहेको थियो, यहाँ पनि उता पनि फेरि त्यही दिन।
अब त्यो कोइन्सिडेन्स भनौँ होइन, अब सबै चिज जे हुन्छ राम्रैको लागि हुन्छ भनिन्छ नि। सो हाम्रो टिमबाट रविन्द्र सिंह बानियाले भने जस्तै अब एक दिनमा दुईवटा फिल्म लाग्यो, तिनवटा फिल्म लाग्यो भनेर डराउनु पर्ने सिचुएसन छैन अब अहिले आएर चाहिँ, because यति धेरै हल्सहरू बनिसकेको छ, दर्शकहरूले नेपाली फिल्ममा यति धेरै माया गरिसक्नु भएको छ। अहिले मैले त अझ कतिचोटि कतिजना यस्तो दर्शकहरू पनि देखाएको छु जो बिहान एउटा फिल्म हेर्नुहुन्छ, दिउँसो अर्को फिल्म हेर्नुहुन्छ होइन। सो झन् अझ दर्शकहरूलाई चोइस भइरहेको छ कि म कमेडी मुभी हेर्ने कि लभ स्टोरी हेर्ने कि अब फ्रेन्डसिपवाला मुभी हेर्ने कि के हेर्ने भने अब दर्शकहरूलाई चोइसेसहरू भइरहेछ। I think यो राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
मुभीको टेस्ट फरक भएको हुनाले पनि दर्शक एकचोटि गइसकेपछि एउटा मुभी राम्रो हेरिसकेपछि मुड बनेन अर्को हेर्ने चान्स पनि हुन्छ।
डेफिनेटली। र I think दुइटै मुभी एकदमै राम्रो, I think दुइटै फिल्मलाई एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जात्रामा तपाईँ साह्रै सोझो हुनुहुन्थ्यो, तर जात्रै जात्राले चाहिँ साह्रै फटा बनायो भन्ने चर्चा आइरहेछ अहिले।
साह्रै फटा भन्दा पनि अब त्यो चाहिँ जात्रा जस्तो चाहिँ छैन, जात्रामा जति सोझो थिए समय परिस्थितिले फणिन्द्रलाई अलिक अर्कै बनाएको छ, यति नै भन्न चाहन्छु।
त्यही मात्र हो फरक।
फणिन्द्रको कुरा आफ्नो ठाउँमा छ, तर विपिन कार्कीको आफ्नै उसमा चाहिँ जात्रा जुन गर्दाखेरि एक किसिमको हुनुहुन्थ्यो इन्भाइरोमेन्टमा, आफू घुलमिल हुनलाई पनि अब जेनरल अलिकति गाह्रो भएको इन्भाइरोमेन्ट भनिन्थ्यो होइन। अहिले चाहिँ मजाले कुनै पनि इन्टरभ्युज होस्, पब्लिक इभेन्ट होस्, एक्सपोज बवाल हुनुभएको।
यो चाहिँ पर्सनल्ली ममा मात्रै आएको, विपिन कार्कीमा आएको चेन्जेस हो होइन, तर क्यारेक्टर्सहरूमा चाहिँ म पहिले पनि यस्तै नै थिएँ होइन, पहिले नै खुलेरै गर्न खोज्थेँ क्यारेक्टर्समा चाहिँ, तर पर्सनल विपिन कार्की चाहिँ खुल्दैन थिएँ। तर बिचमा चाहिँ के सिकायो यो एक दुई वर्षले भनेदेखि चाहिँ विपिन कार्की पनि खुल्न सिकायो।
कसले सिकाएछ? कसले सिकाएछ?
यो चाहिँ अब
कि जात्राको कमाल हो यो?
तपाईँहरू प्लस मेरो साथीभाइ इष्टमित्र सबैले, नजिकका मान्छेहरूले,
नजिकका मान्छेहरूले पनि, नजिकका मान्छेले त बिचमा छोडेर अलिक घुम्न जानुभएको थियो अरे होइन?
होइन त्यो त
मैले उहाँसँग पर्मिसन लिएर गएको हो कि होइन, उहाँलाई छोडेर गएको भन्ने कुरा होइन नि त त्यो त।
ओके,
अब त्यो मेरो आफ्नो व्यक्तिगत चिजहरू छ, उहाँको आफ्नो निजी मामला भयो, मेरो
निजी मामला भयो उहाँको,
हामीले
आफ्नो
भएन।
जस्ट क्वेरिज मात्र हो।
फोटोहरू मलाई पठाउला पनि भन्नुभएको थियो उहाँले।
अब विपिन कार्कीलाई त त्यो कुराले फरक खासै परेन होला, तर फणिन्द्रलाई कतिको प्रभाव परिरहेको थियो?
फणिन्द्रको श्रीमती गएको होइन नि त।
फणिन्द्रको चाहिँ अनि त्यो भएको भएर फणिन्द्रको चाहिँ यतातिर लगभग लगभग फणिन्द्रसँगको त्यो सुटहरू चाहिँ भ्याइसकेको छ सम्पदा र फणिन्द्रको, त्यो भएर खासै त्यसमा केही पनि असर।
त्यति जात्रामा चाहिँ पैसाको हिनामिना थियो, अन्त पुरै सुनै ताकिदिनु भएको छ होइन?
यसपालि सुन पनि छ, पैसा सुन अरू अरू पनि छ होइन।
धेरै चिजहरू छ यसपालि।
त्यसमा चाहिँ सुन चाहिँ अलिकति बाहिर आइसकेको छ देखि।
चोर्ने कुरा होइन यो चाहिँ होइन, अब त्यो
चोर्ने हो कि भेटाउने हो कि होइन, कसैले दिने हो कि, त्यो कुरा चाहिँ अब पछाडि नै आउँछ, पर्ने हो कि।
दिने हो कि या लटरीमा पर्ने हो कि, त्यो चाहिँ
अब चोर्ने कुरा जेसुकै होस्, सुन होस् पैसा होस्, तर दर्शकको मन चाहिँ चोर्नुहुन्छ तपाईँले, यो चाहिँ पक्का छ।
दर्शकको मनले हामीले भन्दा नि फिल्मले चाहिँ चोर्छ।
तपाईँले पनि चोरिरहनु भएको छ त दर्शकको मन होइन? हरायो भन्दै हुनुहुन्छ दर्शकहरूले पनि मेरो मन।
मैले चाहिँ सुनेको छैन दर्शकले भन्नुभएको त्यस्तो।
ब्याक्सहरू आइरहेको हुन्छ होला नि त होइन? एकदमै मनपर्छ होइन?
अनि त्यो त भन्नुहुन्छ अब त्यस्तै त्यस्तै।
त्यो समाउ कुरा त्यस्तै त्यस्तै नै होला।
हजुर हजुर, राम्रै राम्रै कुरा हो त्यो।
अहिले त पानीपुरी बेचेर पनि हिँडिरहनु भएको छ ठेला ठेलामा होइन? प्रचार प्रसार दरै छ। कस्तो हुँदो रहेछ अनुभव चाहिँ पानीपुरी नै बेचेर उ गरेर होइन?
पानीपुरी, हजुर पानीपुरी बेच्ने भन्दा पनि अब जुन मैले क्यारेक्टर गरिरहेको छु होइन, उहाँ त्यो क्यारेक्टरको श्रीमान जो जेलमा परेको छ होइन, र समाजले त्यो महिलालाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ होइन, त्यो सबै चाहिँ अब मैले नबिहोरे पनि मलाई त्यस्तो सिचुएसन क्रिएट गराइएको थियो नि त सुटिङको बेलामा होइन। सो त्यतिखेर चाहिँ अलिकति नराम्रो चाहिँ लाग्दो रहेछ। मलाई थाहा छ मैले सुटिङ गरिरहेको छु होइन, तर पनि अलिकति मनमा चाहिँ एकदमै नराम्रो आउँदो रहेछ। मैले केही गल्ती गरेको होइन, मेरो बुढाले जब जजले पनि भनेको छैन कि उसले चोरेको भनेर होइन, तर पनि जेलमा पर्यो या मऱ्यो भन्ने बित्तिकै एउटा महिलालाई नै दोष दिने होइन, तैँले गर्दा हो, तैँले सिकाइस् भन्ने चिजहरू यस्तो समाजबाट महिलालाई नै आइरहेको हुन्छ। सो त्योहरू सुन्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ लाग्दो रहेछ। अब मैले त्यो क्यारेक्टर निर्वाह गरेर पनि होला त्यस्तो भएको, तर अप्ठ्यारो चाहिँ अब हुँदो रहेछ जे होस्।
अब विवाह भइसकेपछि यो कम्पेरिजन आउँदो रहेछ है, त्यही भएर पनि क्वेसन सोधिरह। अब केही कुरा कुनै अब फ्यामिली मेम्बरबाट नहोला होइन, कुनै बाहिरी इन्भाइरोमेन्टबाट चाहिँ त्यो अघि तपाईँले भने जस्तो दोष लाउने होइन, महिलाले गर्दाखेरि पुरुषलाई चाहिँ यस्तो बनायो गर्यो भन्ने तपाईँकै रियल लाइफमा चाहिँ केही त्यस्तो इन्सिडेन्ट फेस गर्नु परेको छ अहिलेसम्म?
त्यस्तो चाहिँ अहिलेसम्म परेको छैन होइन। अब सायद पछि अब पढ्न सक्ला या नसक्ला त्यो मैले भन्न सक्दिनँ अहिले, तर अहिलेसम्म चाहिँ त्यसरी चाहिँ परेको छैन। अब तर अब जस्तै घरकै कुरा गरौँ होइन, हाम्रै घरको कुरा गरौँ, अब कोही छोराछोरीले केही काम बिगार्दाखेरि बाउले आमाले सिकाएर भएको यो सबै भनिन्छ होइन, कहिले पनि बाउले गर्दाखेरि भएको भनिँदैन नि त जेनरली। सो यस्तो यस्तो चिजहरू चाहिँ भइरहेको हो क्या, तर मैले चाहिँ बिहोर्नु परेको छैन अहिलेसम्म चाहिँ। अब पछि होला नहोला त्यो आफ्नो ठाउँमा छ,
विपिनजीले चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा, जुन नेपाली समाजमा जेनरली चाहिँ जेनरलाइज गर्ने हो भने महिलालाई चाहिँ यो हिसाबले चाहिँ हेर्ने दृष्टिकोण अझै पनि छ होइन?
त्यो त अब सत्य कुरा हो नि। हाम्रो यो त दुनियाँ भनौँ न वुमन इम्पावरमेन्ट सम्बन्धी काम गरिराख्नु भएको महिलाहरूलाई थाहा होला, नारीहरूलाई धेरैलाई थाहा छ। तर यो सम्बन्धी त कामै गर्नु पर्दैन थियो यो नभएदेखि होइन। त्यसैले अब हाम्रो पितृसत्तात्मक देशमा यस्ता चाहिँ कुराहरू चाहिँ अहिले नै निर्मूलन मतलब भइ नै हाल्छ जस्तो लाग्दैन मलाई। अझै केही वर्ष लाग्छ, अझ यो सम्बन्धी प्र्याक्टिस हामीलाई अझै धेरै चाहिन्छ जस्तो लाग्छ।
लाग्छ टाइम
अब परिवारमा चाहिँ कस्तो छ यो वातावरण चाहिँ?
मेरो परिवारमा चाहिँ छैन त्यस्तो होइन। हामी एकदमै कस्तो भनेदेखि म एकदम सिङ्गल फ्यामिलीमा बसिरहेको छु अहिलेको समयमा चाहिँ दुईजना मात्रै बस्छौँ, म र श्रीमती मात्रै। अनि त्यसरी दुईजना मात्रै बस्ने हुँदा त्यो खालको कुराहरू चाहिँ खोइ अनुभवै गर्नु पाइएको छैन।
जात्रा मुभीको कुरा र जात्राको मुभीको कुरा गर्दाखेरि चाहिँ जोडिएको कलाकार दयाहाङ राई हुनुहुन्छ होइन? ठ्याक्क दुईजना यसरी हेर्दाखेरि तपाईँहरू लिड कलाकार जेन्ट्सको उसबाट चाहिँ तपाईँहरूलाई चाहिँ हेरिरहेको छ। यो कम्पेरिजन पनि समाउ कता कता भइरहेको छ होइन? कसको राम्रो होला, कसले बढी पाएको होला होइन, कसले बढी ह्युमर खेलाउँछ होला भन्ने भइरहेको छ। यो आफूमा हुँदो रहेछ, के हुँदो रहेछ यो?
ममा चाहिँ खै त्यो खालको फिलै भएन। अझ दया दाईमा चाहिँ, दया दाईलाई चाहिँ मैले त्यसरी एउटा कम्पिटिटरको रूपमा चाहिँ कहिले पनि हेर्दिनँ। उहाँ चाहिँ म अग्रज एउटा सिनियर दाईको रूपमा हेर्छु। कुन अर्थमा पनि भने अब दया दाई र सौगात दाईलाई चाहिँ म अझै अर्को एउटा उसमा राख्छु। उहाँहरूले नै एउटा बाटो खोलिदिनु भएको हामीलाई। उहाँहरू हुनुभएको थिएन भनेदेखि आज म पनि आउँदिनँ थिएँ होइन। लुटमा भनौँ न सौगात दाई दया दाईले चाहिँ जुन एउटा ऊ क्रिएट गर्नुभयो अनि त्यहाँपछि हामीहरू पनि खेलेको हो।
ट्रेन्ड ल्याइदिनु भयो।
आज हिजो उहाँहरूले उहाँ बाटो नखन्नु भएको भए त्यो बाटोमा हामी हिँड्न पाउँदैन थियौँ। अनि त्यसैले मैले उहाँहरूसँग कहिले पनि उहाँहरू के कसैसँग पनि खासै म कम्पिटिटरको रूपमा चाहिँ हेर्दिनँ होइन। यो अभिनय आर्ट भन्ने कुरा चाहिँ तपाईँको त्यस्तो कम्पिटिसन गर्नै पर्दैन, आफ्नो आफ्नो कुरा हुन्छ क्या।
होइन। हरेकको चाहिँ तपाईँको कुरा उहाँको कुरा छुट्टै हुन्छ, उहाँको प्रस्तुति छुट्टै हुन्छ, मेरो प्रस्तुति छुट्टै हुन्छ। त्यो चाहिँ आफ्नो आफ्नो व्यक्तिगत कुरामा भर पर्छ। त्यसैले मैले कम्पिटिसन गर्नुपर्ने, उहाँले चाहिँ धेरै राम्रो गर्नु, त्यो रोल अनुसार हुन्छ भन्ने कुरा हामी दुवैजनालाई राम्रोसँग थाहा छ होइन। त्यसैले त्यस्तो चाहिँ त्यो नबुझ्नेहरूले गर्ने कुरा मात्रै हो।
अब पछिल्लो समय चाहिँ वर्षा राउत र शिवाकोटी बिच द्वन्द्व थियो भनेर आइरहेको थियो होइन, तर अस्ति वर्षा शिवाकोटीजीले स्ट्याटस पनि लेखिदिनु भयो, क्लियरिफाई पनि गरिदिनु भयो, तपाईँले त्यहाँ रिप्लाई पनि गर्नुभएको थियो। पछिल्लो समय कस्तो भित्र चाहिँ के भइरहेछ, अब कसरी कुरा हुन्छ हुँदैन, भेटघाट भइरहेछ छैन?
अब हेर्नु, अब ऊ पनि बिजी भइरहेछ, म पनि अब आफ्नो काममा लागिरहेको छु होइन। पहिला पहिला हाम्रो भेटघाट भइरहेको हुन्थ्यो होइन, हामीले म्युजिक भिडियो पनि सँगै गरेको हो, कति ठाउँमा इन्टरभ्यू पनि सँगै दियौँ होइन, फिल्म हेर्न पनि जान्थ्यौँ हामी, कहिलेकाहीँ लन्च गर्न जाने यताउति हुन्थ्यो। अहिले ऊ पनि आफ्नो काममा अलिकति फोकस भइरहेछ अहिले, आफ्नो करियरलाई लिएर, म पनि आफ्नो करियरलाई लिएर अलिकति फोकस भइरहेको छु र हाम्रो अहिले सराउन्डिङ अलिक चेन्ज भइरहेछ होइन। अब हामी एउटा कलाकार भइसकेपछि हामी सँगै काम गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ छुट्टै छुट्टै पनि काम गर्नुपर्ने हुन्छ। र रह्यो कुरा यो वर्षा र वर्षाको भिडन्त एकै दिनमा जेठ 3 गते भन्ने कुरा चाहिँ अब हेर्नु, रिलिज डेट कहिले तय गर्ने भन्ने हामीले हाम्रो हातमा हुँदैन होइन। सो हामी सबैजनाले मलाई के दोष दिनु भन्छ, धेरैजना जो वर्षाको सपोर्टर्सहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ ए यो वर्षा त्यतिकै जुत्न आयो, वर्षा हाम्रो वर्षासँग यताउति भन्ने कुराहरू हुन्छ। त्यो मैले गर्दा भएको होइन। म डेफिनेटली चाहन्न कि म र उसको र मेरो फिल्म सँगै आओस् र हाम्रो दुईजना फ्यान्सहरूलाई प्रब्लम क्रिएट होस् भन्ने कुरा म डेफिनेटली चाहन्न होइन। सो यो चाहिँ अब परिस्थितिले गर्दाखेरि पनि भएको हो होइन। अनि अब तपाईँहरू अब क्लियर भइहाल्नुभयो। अनि त्यो स्टेटस पछि चाहिँ अब हाम्रो बिचमा कतिपय पहिला पनि कुरा हुन्थ्यो होइन, बिचमा अलिकति ग्याप भयो, फेरि अस्तिदेखि फेरि सुरु भइरहेछ, हामी बोलचाल भइरहेछौँ। सो अब चाहिँ छिटै नै देख्नुहुन्छ कि होपफुली। अब त्यो स्टेटस देखिसकेपछि होइन, अब कतिजना मेकर्सहरूले त दुईजनालाई सँगै ल्याउँ भन्नुहुन्छ कि हेरौँ, let's see, hoping.
अब यसरी अब दुईवटा राम्रा मुभी, ठुला मुभी जुधिरहेको भन्दा पनि सँगै रिलिज भइरहेको हुनाले पनि सायद कम्पेरिजन आइरहेको होला। अर्को कम्पेरिजन भने कस्तो पनि भइरहेको थियो नि, प्रोडक्सन टिमैसँग चाहिँ राम्रो सम्बन्ध छैन अथवा तपाईँकै र पलसँग कम्पेरिजन भइरहेको थियो होइन, यसलाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ? तपाईँ
मेरो खासै त्यस्तो केही पनि छैन होइन। त्यसरी त्यो कम्पेरिजन गर्नु भनेको त्यो चाहिँ अब अरू अरूले गर्ने कुरा, उहाँहरूले पनि गर्नुभएको होइन होइन, र हामीले पनि गरेको होइन। त्यो चाहिँ अरू अरूले तपाईँहरू अथवादेखि यस्तै मिडियाको मान्छे प्लस अरू भएको हो होइन।
अरू मिडिया जर्नलिस्टहरूले गर्दा
अनि यो कुरालाई त अब खासै मैले त यसमा केही क्लियरिफाई गर्नुपर्छ जस्तो केही पनि लाग्दैन यो कुरा। अब मैले पलजीलाई पनि खासै पर्सनली त्यसरी नभेटे पनि मैले त्यो हिसाबले कहिले पनि हेर्दिनँ होइन।
कुराकानी कहिले हुन्छ यस्तो कम्युनिकेसन?
उहाँसँग चाहिँ मेरो त्यो सौभाग्य मैले पाएको छुइनँ, उहाँसँगै काम गर्ने अथवा भेटेर कुरा गर्ने त्यसरी चाहिँ त्यो हुन त अब हाम्रो एउटै क्षेत्रमा भएपछि अरू धेरैसँग त भएको छ, मैले काम नगरे पनि भेटघाटहरू त हुन्छ, तर उहाँसँग चाहिँ संयोग नमिलेको मात्रै हो।
जात्रामा चाहिँ निकै राम्रो ह्युमर समाइएको र कथावस्तुलाई पनि राम्रोसँग सामान्य भए पनि ती मिठासपूर्ण चाहिँ पस्किएको भनेर चाहिँ यो नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो इक्जाम्पल पनि बनायो होइन। यसमा चाहिँ फरक भनेर आउँछ प्रश्न होइन, के होला कसो होला, आफैले फिल गरेको कुरा केही छ तपाईँहरूको?
यसमा चाहिँ अब अलिकति कमर्सियलाइज गर्न खोजिएको छ होइन। प्लस जात्रामा जुन जुन ठाउँमा दर्शकहरूले मन पराइदिनु भयो, हाम्रो ह्युमरहरू जुन जुन ठाउँमा रमाइलो मानिदिनु भयो, मन पराइदिनु भयो, त्यसलाई अझ राम्रो बनाएर अझ राम्रोसँग प्रस्तुत गरेर हामीले जात्रामा जात्रामा लिएर आएको छौँ। र सो त्यो हिसाबले पनि दर्शकहरूले मन पराउनुहुन्छ भन्ने आशा हामीले राखेको छौँ।
अझ बढी कमर्सियल फ्याक्ट्सहरू चाहिँ हामीले त्यसमा एड गरेका छौँ होइन।
जात्रा जात्रा
जस्तो अब पहिलेको जात्रामा गीत थिएन होइन, यसमा यो पटक चाहिँ दुई दुईवटा गीत राखिरहेछ होइन।
गीत थिएन,
अब त्यो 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 कमर्सियलाइज नै हो कि हाम्रो साइडबाट अथवादेखि मेकर्सको साइडबाट त्यो चाहिँ कमर्सियलाइज नै गर्न खोजेको हो होइन।
अहिले सुन पनि आएछ।
अनि अझ त्यस्ता जति जात्रामा इन्टरटेन गर्नुभएको थियो यसमा अझ त्योभन्दा धेरै ठाउँ छ इन्टरटेन गर्ने।
यो कमर्सियलाइज गरिए पनि जुन बेसिक थिम हुन्छ होइन, लेसन दिनुपर्ने कुराहरूलाई चाहिँ छोडिया छैन
त्यो
छैन हजुर,
होइन।
चाहिँ थिम चाहिँ अब कस्तो भने सिक्वेल भएको हिसाबले केही फ्लेभरहरू चाहिँ छोड्नु पनि पर्ने रहेछ, जात्रै जस्तो पनि हुनु पऱ्यो नि, फेरि जात्राको केही अंश त हो नि त यो होइन।
पर्दैन।
त्यो भएको भएर त्यसको केही कुराहरू, त्यसको फ्लेभर्सहरू चाहिँ यसमा आउनु स्वाभाविक हो र आउनु पनि पर्छ जस्तो लाग्छ।
थिमको कुरा गरिरहँदाखेरि मुभी जस्तो सुकै गरौँ तर यो कुरा चाहिँ छोड्दिनँ है अथवा यो कुरा चाहिँ गर्दिनँ है भन्ने केही छ त्यस्तो अहिले स्ट्यान्डर्डाइज गर्नुभएको?
कस्तो कस्तो भन्नुभयो?
भन्नाले मुभी त विभिन्न किसिमका गर्नु पर्ला, पहिला पनि गरिसक्नु भएको छ, पछि पनि गर्नुहुन्छ।
यस्तो मुभी चाहिँ गर्दिनँ भने त्यस्तो पनि छैन, त्यस्तो पनि सर्टेन यो क्यारेक्टर चाहिँ म गर्दिनँ भन्ने नै हुँदैन होला।
छैन।
एउटा एक्टरले भइसकेपछि सबै कुराहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई त।
एक्टर भइसकेपछि
अझ भनौँ न, अब प्राथमिकतामा चाहिँ कसरी राखिन्छ भने नगरेको क्यारेक्टरहरूलाई राखिन्छ होइन, तर अब यो क्यारेक्टर भयो भने गर्दिनँ भन्ने चाहिँ हुँदैन। अब त्यही क्यारेक्टरलाई मैले गरिसकेको छु भने अझ डिफ्रेन्ट स्टाइलले गर्ने चाहिँ कोसिस गर्ने हो।
अब जस्तै यो कमर्सियल प्लस अब अरू कुराहरू पनि जोडिएको छ यसमा, फुल अन कमर्सियल भयो भने चाहिँ गर्ने चान्सेस कतिको हुन्छ तपाईँको? प्रायः चाहिँ फुल अन कमर्सियल भएको मुभीहरू खासै कम छन्।
होइन, त्यो त म स्क्रिप्ट हेरेपछि निर्धारण गर्छु त्यो कुरा त। अहिले नै अब कमर्सियल भनेर नगर्ने पनि होइन र एकदमै नन कमर्सियल छ भनेर नगर्ने पनि होइन, त्यही गरिहाल्ने पनि होइन, होइन।
जस प्रायोरिटी स्क्रिप्टलाई दिनुहुन्छ जस्तो लाग्छ।
प्रायोरिटी मैले अघि नै पनि भने नि, म आफैले पहिले एकचोटि आफू कतिको फिट छु त्यसमा भन्ने कुरामा चाहिँ एकदम सोचेर ध्यान दिन्छु होइन। अनि यदि मलाई आफूलाई लाग्यो भनेदेखि चाहिँ म अनि अगाडि बढाउँछु अथवा खेल्छु, के गर्ने, अनि त्यहाँपछि चाहिँ यावत कुराहरू त्यहाँपछि आउँछन् क्या।
वर्षाजीलाई मेसेज आइरहेको छ जस्तो छ होइन, आएको छ सन्जोगजीको।
हजुर अलिअलि। सन्जोगजी अहिले पोखरा जाँदै हुनुहुन्छ, त्यही भएर म निस्केको भनेर मात्रै message आएको।
Thank you so much यो समयको लागि। र जेठ 3 गते चाहिँ मुभी रिलिज हुँदैछ, त्यसपछिका विभिन्न हप्ताहरू हुँदै चाहिँ पक्कै पनि भेट हुँदै गरौँला होइन।
हजुर हामी भेट हुँदै गरौँला।
पक्कै पनि गरिन्छ,
अब दर्शकहरूले पनि मन पार्नुहुन्छ भन्ने विश्वास पनि छ, किनभने ट्रेलर यति राम्रो बनाएको छ होइन, गीत यति राम्रो निक्लिएको छ, फर्स्ट टाइम गरिएको छ, अनि त्यहाँ पनि थिम कस्तो राम्रो निकालिएको छ कि
हाम्रो विश्वास।
हजुर
जीवन जात्रा हो होइन, शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, कस्तो गजब छ।
हजुर शास्त्रमा लेख्नलाई छुट्टै मात्र।
अब अन्तिममा चाहिँ अलिकति लाइन यसो गुनगुनाइयो भने गजब सुनिन्छ होला।
ओहो विपिन गाउँ
भाग्यमा नि त्यही बाँचे हुन्छ रे, जसका गफले चन्द्रमा
हुन्छ रे जसका गफले चन्द्रमा छुन्छ रे, अभागीको लौ कुरै नगराउन हौ, टुलु टुलु हेरेरै रुन्छ रे, जीवन जात्रा हो, शास्त्रमा लेख्नलाई छुट्टा मात्र हो।
अभागीको लौ कुरै नगर न हौ, जीवन जात्रा हो, शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा।
हस् भयो भयो भयो।
Thank you so much, thank you, thank you, bye bye.
Thank you so much, bye.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।